हेलो एन्ड नमस्ते, welcome back to my vlog once again. र धेरै पछि म चाहिँ चिया र डोनट खाँदैछु। वा, जाडो मौसममा चिया र डोनट खानुको मजै छुट्टै छ।
अब हामी चाहिँ मर्निङ वाक होइन, इभिनिङ वाक जान लागेको अकाला मन्दिरतिर। अनि त्यहाँ चाहिँ नयाँ बस स्टेसन बनाएको छ, त्यहाँ हामी बस स्टेसन पनि हेर्नेछौँ। अनि त्यहाँ हामी खेल्नेछौँ, एक्सर्साइज गर्ने ठाउँ पनि छ। अनि त्यहाँ एक्सर्साइज गरेर घर आउनेछौँ। फेरि पनि खाने भनेको छौँ। चोकमा नगइकन यता माथितिर छ होला, त्यतातिर पसल, चटपट खान्छु त्यहाँ छ भने, चटपट पसल छ भने, छैन भने घर आउँछौँ लखर लखर लखर। सनसेट पनि हुने टाइम भयो। यता हेर्नुहुन्छ हाम्रो फिल्मको नयाँ हिरो, त्यहाँ चाहिँ लुकेर बस्नु भएको छ।
आइज। के सुन्छ?
जम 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 जम।
Let's go. आइज।
दौडी दौडी दौडी। के अरे?
हेर्नु त्यो। आइज।
उता गएको।
उता उता गएर।
यो पनि आयो फेरि।
राति मेरो त। आइज।
जाम।
हात फोहोर बनाएर।
मैले अस्ति नि यसलाई टेकेको कलेज जाने बेलामा।
के हुन्छ र? मदत नगर्छ।
जाम।
बस बस।
बाई बाई गाइजहरू।
केले खाने अब यसरी?
खासमा डराउँछ यो, फेरि अगाडि अगाडि सर्छ अर्को कुकुरहरू आए पनि।
केलाहरू डरायो।
यो हो अकाला देवीबाट देखिने दृश्य। अनि हामी चाहिँ बस स्टेसनसम्म गएनौँ। बस स्टेसन चाहिँ अझै यहाँबाट अझै माथि रहेछ, अलिक टाढै रहेछ। त्यो हो ग्रिन कलरको चाहिँ आश्रम हो, वृद्ध आश्रम है उताको है यो होला।
हो र?
अनि यो घर चाहिँ के हो थाहा भएन। यहाँ पनि राम्रो रोड बनाएको छ एकदमै। यहाँ छ यो सेती खोला होइन, सेती खोला। यहाँबाट बाटो छ। यो हो अकला मन्दिर। यो चाहिँ हो अकला देवीभन्दा तलको मन्दिर। अनि हामी यहाँ एक्सर्साइज गर्ने ठाउँ छ।
एक्सर्साइज गर्ने सेक्रेट ठाउँ छ, तर this is for all people who are interested to do exercise. पहिला सुरु म यहाँ बस्छु। यो के हो? कुन एक्सर्साइज हो? यहाँ चेयर जस्तो छ, यहाँ बस्ने पनि हो। यो एक्सर्साइज कसरी गर्छ? प्लिज तपाईँहरूले थाहा छ भने भनिदिनु होला। अनि यहाँ यस्तो एक्सर्साइज छ, अनि यो लेगको छ, अनि त्यस्तोवाला छ, अनि यो छ, यो छ पुलअप, अनि यो छ, अनि यो छ। That's it exercise. कसैलाई एक्सर्साइज गर्न मन छ भने यता आउँदा हुन्छ। तलको भ्यू चाहिँ यस्तो छ। अनि यहाँ निर्मल चाहिँ यो एक्सर्साइज गर्दैछ। निर्मलले, निर्मल! के को ड्राइभिङ लाइसेन्स? ए अँ, म अब कारको लाइसेन्स निकाल्छु। यो चाहिँ प्र्याक्टिस सेसन हो मेरो। एन्ड आर्म हुन्छ है। This is an arm exercise. कपाल यस्तो देखेछ होला। ल ल, वान, जम्मा वान। ल फेरि ट्राई अगेन। ल अब म पुसअप गर्छु, हेर्नु ल।
पुसअप?
ए पुलअप।
अँ, अलिक सिधा समाउनु न।
Please try again next time. माथि त मैले भेटाउँदिनँ।
त्यहाँ जे पायो त्यो भएको समातेको, सिधा समाउनु न।
कस्तो सिधा यसरी?
अँ, त्यहाँ।
अनि पछाडि त
तान्ने नि यहाँ माथि।
सक्दैन। अब म यो एक्सर्साइज गर्छु। This is a leg exercise.
Pause कि युज।
मैले यो एक्सर्साइज गर्दैछ। ल उठ्न सजिलै रहेछ त। ल न, उठ्न पर्छ कि फेरि सुत्ने होइन। ल म कस्तो सक्दैन रहेछ। यस्तो गर्नुपर्छ रहेछ। कस्तो यस्तो हुन्छ नि, यो उल्टो रहेछ क्या हो। ल त ल ल, फेरि यो अलिक ठिक छैन कि। यो अलिकति अर्कै। यो ठाउँ चाहिँ एकदमै पिसफुल छ। यहाँ चाहिँ हुनुहुन्छ भगवान् गौतम बुद्ध। अनि यहाँ चाहिँ धेरै भगवान्को मूर्तिहरू छ यतातिर यो एरियामा। अनि यहाँ छ मूर्ति मन्दिरहरू। डरने को कोही बात नहीं, किनभने यो भगवान्को आश्रम हो, भगवानको आश्रम होइन, भगवानको शरणमा छौँ हामी, होइन त? हनुमानजीले यहाँ पहाड उठाउनु भएको छ, बलमान हनुमान। अनि यता हुनुहुन्छ धेरै जसो भगवानहरू, तपाईँहरूलाई म देखाउँछु। नवदुर्गा हुनुहुन्छ यहाँ। नवदुर्गामा कुन कुन भगवान पर्छन् भनेर यता लेखेको छ सबै, हेर्नुहोला हेर्नुहोला। अनि यहाँ हुनुहुन्छ गणेशजी। वा, गणेशजीको पेट चाहिँ निकै नै ठुलो छ है। गणेशजीले लगाउनु भएको छ नाक पेटमा। यहाँ चाहिँ हुनुहुन्छ लक्ष्मी माता, सरस्वती माता, गायत्री माता, मनोकामना माता, बगलामुखी माता, बटुक भैरव, स्वस्थानी माता, राधाकृष्ण, सीताराम, हनुमान। हो, अनि यहाँ हुनुहुन्छ विष्णु भगवान। विष्णु भगवान सुतिराख्नु भएको छ यता। निरिसेले चाहिँ त्यहाँ पसलको त्यो सामानहरू देखेर चटपट भनेको छ, तर त्यस चाहिँ चटपट पसल होइन, एकदम हाँसायो निरिसेले।
चटपटै हो।
चटपट माथि चाहिँ चटपट पसल थियो, निर्मललाई चटपट खाम भनेको, निर्मलले मान्दै मानेन। यता चाहिँ पूजाको सामग्रीलाई चाहिँ चटपट पसल देखेर हामी चटपट खान गएको, तर त्यो चटपट होइन, त्यो पूजाको सामग्री।
पक्कै हिँड्ने ठाउँै छैन।
कति राम्रो खेती गर्ने ठाउँ। अब आज चाहिँ म यो न्यु
त्यो यत्तिकै रहेछ त है, म त कुखुरा होला।
कुखुराको हो, तर यहाँ कुखुराहरू छैन। आज हामी चाहिँ यो न्यु बाटो आएको, यता यो बाटो न्यु बाटो। म कहिले पनि आएको थिएन यो बाटो। उता हेर्नु, यस्तो आगो जलाइरहेको छ। मान्छे बितेर रहेछ क्या है, होइन? उता उता आगो जलायो कि मान्छे बितेको रहेछ। निर्चे, तैँले त्यही केही रुमाल छोडेको थिइस्? ए, यहाँ छ रुमाल। यो तलबाट पनि हिँड्न मिल्छ यताबाट। वा, त्यहाँ बर्डहरू, वा वा वा, what a timing, what a timing, what a timing, what a timing. अनि त्यो यो बाटो पनि हिँड्न मिल्छ, अनि उता पुग्न सकिन्छ। यो बाटो त सेम मलाई मेरो गाउँको बाटो हिँडे जस्तो लाग्यो कि। हाम्रो गाउँको तल साइडमा खेतै खेत छ के, अनि चेन डाँडा भन्छ के, च्यान डाँडा, सेम यस्तै छ यो त्यो च्यान डाँडा। ठ्याक्कै योमा भिड छ, योभन्दा पनि ठुलो भिड छ। अनि यता चाहिँ मान्छे हिँड्ने बाटो। त्यसलाई चाहिँ किन च्यान डाँडा भनेको थियो, पहिलातिर गाउँमा मान्छे बित्दाखेरि त्यहाँ ल्याएर गाड्थ्यो, त्यो भएर त्यसलाई भन्थ्यो च्यान डाँडा। सानोमा चाहिँ थाहा थिएन त्यसको मिनिङ, पछि बल्ल थाहा भएको। यो एरियामा चाहिँ अलि आउन त अस्ति नै अलि अगाडि नै आएको, तर यहाँ चाहिँ धेरै घरहरू बनेको थिएन। अहिले आएको त यस्तो धेरै घरहरू छ, अनि पुरा जग्गाहरू प्लटिङ गरेर राखेको छ। प्लटिङ आइम हल्का साइज किनभने पछाडि चाहिँ मान्छेहरू हिँड्दैछ। प्लटिङ गरेर राखेको छ। अब यो यहाँ चाहिँ हल्का जग्गा अलिक महँगाइ बढ्छ होला, किनभने यहाँ बस स्टेसन पनि आयो, अनि यहाँ रोड पनि राम्रो बनेको छ। यदि तपाईँलाई मेरो भ्लग मन पर्यो भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। Thank you for watching my video. Subscribe गरेर बेल आइकन पनि बजाउनु ल यसरी टिङ।